नानी याद गर।
मिलेरै गर्नुपर्छ गऱ्यो भने।
फोटो पनि निस्क्यो हौ अब, फोटो पनि निस्क्यो।
लु
लायुमा मेरो फोटो।
के भयो भने त
जानुभयो होला।
कटे त जाने हो। उयो छ अन्त 30-35 किलोको वेटले त
फाइनल्ली साथीहरू हामी धेरै लामो यात्रा घुमेर चाहिँ हामी आइसकेको छौँ।
नत्र भने हामीसँग पाप चाहिँ क्षमा नपाउने खालको थियो। किनभने क्षमा नपाउने खालको पाप छँदा छँदै पनि प्रभु यीशु ख्रीष्टले अनुग्रह गर्नुभयो। त्यो अनुग्रह पाएर चाहिँ
हेलो गुड मर्निङ, जय मसीह सबैजना। आज चाहिँ हामी नयाँ बाटो चर्च लागिरहेका छौँ। बाटो ब्लक छ अहिले कार्पेटिङले गर्दाखेरि। अनि यहाँ हाम्रो टिम चाहिँ पछाडि बसिरहेको छ। बब्लु साबिल कता गयो? साबिल चाहिँ आज चाहिँ अर्जेन्टिनाको उयसमा जर्सीमा चाहिँ केटा चाहिँ यस्तो पाराले हामी चाहिँ निस्किसकेका छौँ। यता चाहिँ साक्षी रोड चाहिँ यो प्रकारको बनिँदैछ अहिले। दामी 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 बनिसकेको छ त।
नयाँ घर पो छ यहाँ।
जसै भाइ आजको पापा हुनुहुन्छ,
यहाँ थिएन यो गान्तोक
हो, देखेको नि त, आएकै थिएन नि।
यता आमा, छोरी,
यहाँसम्म हो नि कार्पेटिङ भएको।
अँ हो त है, यो त लास्ट हो, लास्ट पोइन्ट हो कार्पेटिङको आगासे गाउँ।
यो लास्ट हो। हामी चाहिँ माथि आइपुग्यो एकदमै हाई अल्टिट्युडमा। अब यहाँबाट चाहिँ फेरि ओह्रालो जानुपर्ने हुन्छ। आजको हाम्रो चर्च जाने यात्रा चाहिँ एकदमै करिबन 1 घन्टाको हुँदैछ। यो चाहिँ एकदमै पाबुङको चाहिँ टप उपरमाथि माथि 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 सिरानीमा छौँ हामी अहिले चाहिँ।
छिरिङ र पाबुङको बोर्डर नयाँ बस्ती।
यस्तो पाराले हाम्रो आजको यात्रा चलिरहेको छ।
हामीले तेर्सो लाग्यौँ त्यहाँदेखि उँभो।
छोरी सुत्यो।
पर अब गुम्पा।
यो चाहिँ थाङसिङ गुम्पा हो। यो चाहिँ थाङसिङ गुम्पा हो। यहाँ चाहिँ एकदमै दामी भ्यू छ। यहाँबाट चाहिँ हाम्रो पाबुङ गाउँ बस्ती एकदमै राम्रो देख्छ भन्छु म। फाइनल्ली साथीहरू हामी धेरै लामो यात्रा घुमेर चाहिँ हामी आइसकेको छौँ। यहाँनिर सबै अघि सेवा सुरु भइसकेको छ, किनभने आज हामी चाहिँ घुम्नु पर्ने भएर चाहिँ एकदमै लेट भइसकेको छ है साथीहरू। यहाँदेखि उकालो यो चाहिँ तपाईँले ब्लक हेरिहाल्नुभयो। हिजो सफाइ काम यहाँनिर भव्य रूपले चलेको थियो, त्यही हो यो चाहिँ, त्यसकै नतिजा हो यो चाहिँ। अन्त हाम्रो टिम बब्लु पनि आइपुग्यो, साबिल पनि आउँदैछ।
यस्तो खालको हालत भएको छ।
कस्तो लाग्यो हिजो सफा गरेको? हिजो सफा गरेको कस्तो लाग्यो?
दामी छ।
दामी छ है। त्यो हिँडिहाल्नु नि हौ उकालो बाटोमा राम्रोसँगले हिँडिहाल्नु है त। के को आया आया किसने मारा।
भने हामीसँग पाप चाहिँ क्षमा नपाउने खालको थियो। किनभने क्षमा नपाउने खालको पाप छँदा छँदै पनि प्रभु यीशु ख्रीष्टले अनुग्रह गर्नुभयो। त्यो अनुग्रह पाएर चाहिँ।
छोले
मामला हाल्दै आफै गर्दैछ हौ। यता हेर्नुहोस् त, यता हौ, यता हौ, यता हौ, यता हौ।
फुल हेरेको हेरेको गर्यो।
के सानो हौ, कस्तो छिटो दह्रो दह्रो हेर्नु नि हौ, कस्तो ठुली भयो हौ, कस्तो छिटो ठुली भयो नि हौ, है कस्तो छिटो ठुली भएन हौ।
5 महिना, अब 11 तारिक 6 महिना लाग्छ।
के छ हौ, के छ हौ?
राम्रो हेर्छ।
लाग्यो चर्चमा आउँदा हो त है। यता हेरिदिनुहोस् न हौ, हेरिदिनुहोस् न हौ,
जाने हो उयो छ। अन्त 30-35 किलोको वेटले त कस्तो हुन्छ?
होइन, त्यसको त्यो कलाकार चाहिँ मन परेन।
कस्तो कलाकार?
भात खाएर पनि सुतिबस्छ।
केले तोकेछ नि जालमा?
अँ, मस्किटोले टोकेछ।
अन्त पिटाइ चाहिँ दिनमा एकताल चाहिँ पिटाइ
टक्कै नाम सर्दा त भरे त्यो भयो नि।
के गर्दैछ दुईजना? दुईजना के गर्दैछ? मुख पुस्ने बेला भएछ।
दाजु बिस्तारै अगाउँदैन होला नि त धुपले मात्रै त।
हजुर। अँ, अब चाहिँ होस् भनेर नि।
अन्त अगाउँदैन नि। मैले त झन् नौरानको दिनै नानीलाई पहिला कलेजो कुखुराको खुवाएर झन् अड्काइ मारेको छु नि, कोट्याउँदा कोट्याउँदै गरेको नौरानको दिन क्या।
ए
नानी याद गर्नु।
मिलेरै गर्नुपर्छ गऱ्यो भने।
फोटो पनि निस्क्यो अब, फोटो पनि निस्क्यो। लाइनमा मेरो फोटो पनि निस्क्यो।
एक दिन गरौँ न सबैजना भेला भएर कि
हतार परेको जस्तो छ।
जानुभयो होला।
लुगा यहाँ के के हुँदैछ? चिसो लाग्दैछ है मलाई। मलाई चिसो लाग्दैछ होइन?
साइडबाट हेर्दा त अन्त
किन खोल्नु अन्त?
एडभोकेट साहब अल्छी मानि गयो, अब के गर्नु?
अब चाबी बोक्ने ऊ अगाडि चाबी बोक्ने मान्छेलाई सुर्ता छैन, अन्त चाबी लाउने मान्छेलाई नि। नो गोइङ होइन जा।
किन तलबाटै हिँड्ने हो?
गाडी त उँधो लानु त दिइहाल्छ नि।
हामी चाहिँ अहिले चर्च सकेर निस्किँदैछौँ सबैजना।
निस्किएको अवस्था।
निस्केको अवस्था। हामी चाहिँ अब चर्च सकेर सबैजना निस्केर आफ्नो आफ्नो गाडीमा चढ्नु लागिरहेको छौँ। यहाँ चाहिँ एडभोकेट साहब एन्ड्रु साहब हुनुहुन्छ।
गाडी पाउनु रहेछ।
यता चाहिँ मिस हुनुहुन्छ, एलिना मिस। यता चाहिँ जुलिया भाउजू हुनुहुन्छ।
यता चाहिँ को हुनुहुन्छ?
यता चाहिँ साक्षी हुनुहुन्छ।
म्याडम, साक्षी म्याडम।
खोइ यता चाहिँ तपाईँ चाहिँ?
म चाहिँ छु।
बिस्तारै बिस्तारै।
यता चाहिँ साबेल अघि आएर पनि। यता चाहिँ आमा आउनुहुँदैछ, पापा आउनुहुँदैछ, अनि सबैजना आउँदैछ। अनि हामी चाहिँ यहाँ यस्तो अवस्था छ। यहाँ चाहिँ जुलेन, यहाँ चाहिँ बेक्चिङको मामा, यहाँ चाहिँ भाउजू, यहाँ चाहिँ छुना, यहाँ चाहिँ हाम्रो छोरी चाहिँ यहाँ रहेछ, अहिले मात्रै थाहा हुँदैछ मलाई चाहिँ।
गाडी झार्दा भइहाल्छ।
साक्षी कम।
साबेल चाहिँ यहाँ आज फास्टिङ बसेर अनुहारै अनुहारै यस्तो भइरहेछ। 10 नम्बर मेसी चाहिँ खै अन्त यसले चाहिँ उयो बजाउँछु भनेर अघि।
अन्त लाइट थिएन, बत्ती
ए अँ लु
छोरी छेउमा बस्छ।
गर्नु छोरी उपर।
नानाहरू अर्कै गाडीमा जाने भयो।
को ए अन्त हामी सँगसँगै जाँदा पनि हुन्थ्यो है।
गयो त नानाहरू जानुभयो त। त्यो एउटा गाडी ठक्कै आयो कि उँभोकै।
ए
जुलेन तिमीलाई म देखिबस्छु त, तिमीले म देखेको छैन होला।
नानीको मिलाइ मिलाइ
इम्सोङमा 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 लाइनला यता हेर्नुहोस् न, जबरजस्ती हँसाउँछु है। हाँस्नुहोस् हाँस्नुहोस्
गाला निचोरेरै मारे हो।
मसँग मात्रै हाँस्ने त, मसँग मात्रै हाँस्छ।
रुनुहोस् न पापाले।
ल्याउनुहोस्।
भान्जी मेरोमा छ साथी, घरमा छ।
जय मसी जय मसी।
बाबालाई टाउको दुखिरहेको छ भने
हुन्छ भरे भेटौँ।
पापाले नै
पक्रिनु दिएन अरे हो।
मन दुखा छ अरे, पक्रिनु दिएन अरे आज नानीहरूलाई एन्ड्रुले।
के चाहिँ कसले? ए
ल अब हामी चाहिँ निस्किँदैछौँ फेरि ठुलो बाटो।
तल्लोबाट खुल्दैन बाटो।
छैन नि,
जय मसी, जय मसी।
छैन नि, भरेसम्म हो।
बेलुकासम्म।
छोरी गएको हो।
फेरि चर्चबाट फर्क्यो।
ए सबैले ठिकै फास्टिङ बसेर त अन्त
सबैले फास्टिङ बसेर अनुहार झर्दै
आशिषको लोड,
चिकन चाहिँ
आशिष ज्यादा भएछ कि,
आशिषको लोडले त आँखै पुरै आँसु आँसु भयो।
आसी ओभरलोड भएको छ।
आशिष ओभरलोड भएको छ अरे।
आशिष अपलोड भयो तर विषय
पछाडि पनि आउँदैछ हाम्रो, निकै पो भयो त उँभोबाट जाने त आज। के हो यो साइलेन्सर फाटेको जस्तो बसेर।
आमा बाई बाई
नानी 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 यता नानी नानी।
लु आइपुग्यो हामी चाहिँ चर्चबाट हो, सबैजना जाने जाँदैछन्।
अनलोडिङ हुँदैछ है भान्जी मामाको हातमा।
यहाँनिर यस्तो छ है।
भान्जी भान्जी छोली
लु आज के कस्तो भयो अलिकति भनिदिइहाल्नुहोस्
फास्टिङले भन्न, फास्टिङले आज अलिक
हौ, अलिकति भनिदेऊ न।
भन्न,
राम्रै भयो, मजा आयो।
तर त्यो उता फ्याल्नुपर्छ।
लु यो त बोल्नु छोडेछ त, के भयो
मोबाइलमा के भन्दैछ भेनाले?
फास्टिङले हो भन्न, अब फास्टिङले बोल्नु पर्छ।
ला, के आज बोल्नु नसक्ने भएको छ? यसले पनि नक्कल चाहिँ मार्नु भयो भने चाहिँ।
सब्जी यो
टाउकोमा छोप्नु चाहिँ।
यो सब्जी लग्छ
ल साथीहरू, आज चाहिँ मेरो एकदम ब्लगर चाहिँ एकदमै अलिकति बोल्ने अवस्था छैन, आज बोलेन, एकछिनबाट चाहिँ फेरि पटट बोल्छ नि फेरि हो।
भेना अहिले यो काम।
सो साथीहरू आजको ब्लगिङ चाहिँ यस्तै भयो, फेरि नेक्स्ट ब्लगमा भेट्नेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्, बाई बाई, जय मसीह।